छ। यसलाई शुद्ध पार्न विभिन्न क्षेत्रका जलहरू विभिन्न ठाउँबाट मानिसहरूले पठाएर खर्च गरेर जुटाएर यहाँ चाहिँ यसको प्रतिष्ठा गरेर यहाँ स्थापना गरिएको अखण्ड धुनी हो। यो अखण्ड धुनीबाट मन्त्रेका कुराहरूलाई हामीले ग्रहण गर्यौँ भने हामीले चिताएका कुराहरू पुरा हुनेछन्। अब मैले हामी यहाँ पछि छौँ, म पनि सल्लाहकारको रूपमा छु। मैले यसको परिकल्पना गरी विस्तृतमा कुरा गरौँला, अहिले यहाँ भनेर सकिँदैन।
यो मरो भने यसको टाउको काट्छ भने आफ्नो टाउकोदेखि पनि जेर खोल्छ नि।
त्यस्तै हाम्रा आदरणीय दिल्लीबहादुर थापा बुवा उहाँ व्यापारी रहनुहुन्छ। यो क्षेत्रलाई यो विकासका निमित्त आदरणीय बुवाको उत्तिकै योगदान छ। मैले उहाँलाई पनि हामी सबैले यसको ताली बजाएर सम्मान जनाइदिउँ भन्ने कुरा राख्न चाहन्छु।
यो भन्दा पनि झन् धेरै सानो।
किन भन्दाखेरि उहाँका प्रेरणा मलाई पनि केही केही आएका छन्। यहाँ सल्लाहकार हुने कुरामा र यहाँ सहयोग गर्ने कुरामा छन्। त्यसमध्ये हाम्रो अहिले भएका कार्य यहाँ भजन कीर्तनका दिदीबहिनी दाजुभाइहरू एकदमै अग्रज रूपमा हुनुहुन्छ, एकदमै ऐतिहासिक रूपमा छ।
पुरै लोक म यसलाई होइन, म यसलाई बोलाउँदैछु है।
यहाँको एउटा टुर गएको थियो, एउटा एक दिने टुर, बिहानदेखि बेलुकासम्म उहाँका हरेक ऐतिहासिक भजन कीर्तनहरू उहाँहरूले भगवानका सङ्कीर्तन गर्ने कुराहरूमा यति राम्रो, यति चाहिँ के अरे उत्साहित उहाँहरू चाहिँ यो सेवा सेवामा हुनुहुन्छ। म उहाँहरूलाई पनि उहाँहरूको त्यो यात्राको दिनलाई सम्झिँदै उहाँहरूको योगदानप्रति पनि कदर गर्न चाहन्छु।
यसलाई भोजन चाहिएको नि, ल केही त दिनै पर्छ हौ।
र धेरै भन्दा पनि आज महाशिवरात्रि, आज चाहिँ राष्ट्रिय क्षेत्रको रूपमा विकास हुन लागेको छ।
मैले झन् धेरै साप तर अन्त
यसमा सम्पूर्ण हामी वरिपरिका महानुभावहरूले विशेष विशेष योगदान पुर्याउनु पर्नेछ।
यो एनाकोन्डा हो कि सर्प मात्रै?
यसका थुप्रै अधुरा कार्यहरू छन्।
एनाकोन्डा।
यसमा हाम्रा आज सरकारका जिम्मेवार सचिवज्यू, उपसचिवज्यूहरू, हाम्रा पदाधिकारीज्यूहरू पनि आउनुभएको छ।
एनाकोन्डा भोजन चाहिरहेछ क्या यसलाई। मैले झन् यो भन्दा झन् धेरै स्नेक्स हेर्दै छु, तर अझ पहली बार एनाकोन्डा देख्दैछु।
यसलाई केही न कतै आदि इत्यादि कुराहरू यसलाई सुसज्जित बनाउने कुरामा थोरै सहयोग हुन सकोस्, त्यो पनि अपेक्षा गर्न चाहन्छु। र हामी यो समाजका मानिस।
उहाँले पनि वास्तवमै धेरै कुराहरू हामीलाई बताएर गइसक्नु भएको छ। यस्तै गरी मैले अघि पनि भनेको थिएँ, अतिथिको आसन ग्रहण हामी बिचबिचमा गराउने नै छौँ। यस्तै गरी समाजसेवी श्री सुरेन्द्र बहादुर निरौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मङ्गलबार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट श्री योगेश मण्डलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालय बोर्डिङ।
यसलाई टेक्यो, चोट लाग्यो भने यसले टोक्नु हो, नभए यसले कहिले पनि विषालु सर्प सबै खाइदिन्छ। यसको चाहिँ यो जस्तै ब्यान्डेड करेट, यसलाई अब नेपालीमा गनग्वाली भन्यो भने अङ्ग्रेजीमा चाहिँ यसको चाहिँ अब ब्यान्डेड करेट भन्छ होइन। यसले चाहिँ तपाईँको कोमन धामन जस्तै विषालु सर्प पनि खाइदिन्छ यसले। तर यसलाई यसरी चाहिँ यसलाई मर्ने गरेर पक्रिनु हुँदैन क्या, यसरी छोडिदियो भने ऊ आफ्नै तरिकाले चलिराखेको हुन्छ। यसलाई दुखाउनु भएन, मेन कुरा यसलाई दुखाउनु भएन, केही गर्नु भएन। यसलाई यो इजी लिन सकिन्छ एकदमै। यसले पनि जति हामीले माया गर्छौँ त्यति यसले मान्छेलाई माया गर्छ। अब तपाईँको तस्कर हुन्छ, बिक्छ भनेर चाहिँ घरमा पाल्ने गर्नुहुन्छ। सकेसम्म घरमा पाल्न राम्रो होइन, घरमा नपाल्नु होला कसैले पनि है, घरमा पाल्नु राम्रो होइन। यसलाई कुनै पनि बेला चाहिँ अब उही भने जस्तो दशा भनेको ढोल बजाएर आउँदैन भने जस्तो कुनै बेला यो चाहिँ अचानक तपाईँको घरमा कुनै पनि उसमा रहेछ, हिँड्दाखेरि चाहिँ सट्टसितले यसरी उ गर्दाखेरि चाहिँ के के हो भने उसले चाहिँ अब भन्न खोज्यो, अब यसको त वचन छैन होइन, वाक्य छैन, यसले चाहिँ छोड मलाई टेकिस भन्न सक्दैन। उसले चाहिँ अब जानकारी दिएको क्रिक्क टोक्छ, त्यो टोकाइमा नै मान्छेको मृत्यु हुन्छ। यसले टोकिसकेपछि यसको दबाई छैन नेपालमा होइन। अब केही वर्षमा अब नेपालमा नि बन्छ, बन्न त अब हामीले सर्पको अब गोमन सर्पको चाहिँ हामीले नेपालमा दबाई बनाउन लागिरहेछौँ। अब 2080सम्ममा हामीले चाहिँ दबाई निकालिसक्छौँ। तर यसको चाहिँ अलिकति अब अध्ययन अनुसन्धान निकै गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो अलिक पछि हुनसक्छ। अहिले इन्डिया जस्तो अब 2-3 ठाउँ 4 ठाउँ चाहिँ अब एन्टी स्नेक भेनम कम्पनी भएको ठाउँमा त यसको चाहिँ अब बनेको छैन। नेपालमा त अब कुरै छोडिदिउँ, अहिले भर्खरै पहिलो कम्पनी हामी सुरु गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई अब धेरैले चाहिँ ढिकुटीमा पाल्ने हो, पाल्नु नराम्रो त होइन, होइन, तर पाल्दा पनि हुन्छ। तर पाल्नु चाहिँ एक किसिम उचित होइन, किनभने तपाईँको सह त हुन्छ होइन, सह हुन्छ। सह भयो भन्दैमा चाहिँ यसले कुनै कुनै बेला यसलाई टेकियो, यसलाई दुख्यो भने चाहिँ यसले क्षति चाहिँ पुर्याउँछ नै।
यसले अपर पार्छ भन्ने
हो, त्यसले यसले कतिखेर चाहिँ उ गर्छ भन्ने कुरो थाहा हुँदैन होइन। त्यसले गर्दा सकेसम्म अब यो पाल्नु राम्रो होइन। घर वरिपरि आयो भने मार्नु पनि राम्रो होइन। यसले अब यो प्रकृति प्रेमी हो, यसलाई चाहिँ प्रकृतिलाई चाहिँ संरक्षण गर्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ इजी तरिकाले लिनुपर्छ। घर वरिपरि आयो भने मार्नु हुँदैन, मार्न दिनु हुँदैन। यो फेरि यस्तो आकस्मिक चाहिँ तपाईँको यो घरमा कतै निक्ल्यो भने तपाईँको आकस्मिक अथवा चाहिँ तपाईँको कसैको रुमहरूमा गएर पस्कियो भने आकस्मिक चाहिँ यसले चाहिँ पैसा चाहिँ कहाँबाट आउँछ आउँछ, नसोचेको ठाउँबाट पैसा आउँछ।
पछाडि बस।
त्यसले गर्दा हजुर एकदमै सहले हुन्छ, एकदमै सहले हुन्छ। यसलाई चाहिँ तपाईँहरूले देख्नुभयो, ए दाइले यसो गर्थ्यो म पनि गर्छु भनेर नभन्नु होला। मेरो जति ब्यालेन्स हातको ब्यालेन्स चाहिँ तपाईँहरूको हुँदैन, पक्रिने तरिकाहरू हुँदैन। तपाईँहरूलाई आत्तिएर चाहिँ छोड्नुभयो भने यसलाई दुख्यो भने क्राप्पै पारिदिन्छ है।
हजुरले कति वर्ष भयो यो?
मैले तपाईँको म चाहिँ अब पहिले स्नेक सर्प पक्रिँदाखेरि 9 वर्षको थिएँ। त्यस पछाडि अनि म चाहिँ अहिले अब 45 वर्षको भएँ। मैले 4200 सर्प चाहिँ रेस्क्यु गरिसकेको छु, विषालु सर्पहरू, गोमन र करेत होइन, ब्यान्डेड करेत तपाईँको चाहिँ जङ्गल लगेर छोड्छु। मेरो चाहना हो के छ भने मान्छे नेपालमा सर्पले टोकेर नेपाली मर्नु हुँदैन भन्ने। मलाई काहीँ पनि 1 बजे राति बोलाउनु भयो भने मलाई निन्द्रा लाग्दैन, म त्यहीँ जान्छु। गएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ घरबाट चाहिँ सर्प रेस्क्यु गरिदिन्छु है, निकालिदिन्छु, जङ्गलमा लगेर छोडिदिन्छु।
ए पछाडि पछाडि पछाडि।
अहिलेसम्म 5 पैसा मैले कोहीसँग लिएको छैन। मेरो चाहिँ त्यो अब के छ भने अब मलाई थाहा छ मैले चाहिँ रेस्क्यु गर्न सक्छु भनेर उहाँहरूले आशाले चाहिँ मलाई फोन गर्नुभयो भने म निराश बनाउँदिनँ, म जतिखेर पनि जान्छु।
हजुरको घर चाहिँ?
मेरो घर विराटनगर हो। म अहिले यहाँ सेक्टर वन कार्यालय मङ्गलबारेमा चाहिँ म कार्यरत छु। उसमा चाहिँ शस्त्र वन रक्षकमा जागिर खान्छु म। र अहिले हामीले चाहिँ मेरो नाम प्रेम विष्ट होइन, म चाहिँ यो नेपालमा चाहिँ एन्टी स्नेक भेनम कम्पनीको स्नेक स्पेसलिस्ट हो।
हजुरको नाम र फोन नम्बर पनि भनिदिनु न।
अनि मैले चाहिँ सर्पहरू पक्रिने, फार्मिङ गर्ने, सर्पको विष निकाल्ने, कम्पनीलाई दिने होइन, मेरो काम हो। र अहिले चाहिँ हाम्रो 1 अरबको लगानीमा चाहिँ कम्पनी हुँदैछ यहीँ चकरघट्टीमा। र नेपाली जनतालाई चाहिँ अब हामीले चाहिँ 2080 सम्ममा चाहिँ के अरे सेवा दिन्छौँ एन्टी स्नेक भेनमबाट चाहिँ। एन्टी स्नेक भेनम नभएर चाहिँ मेरो छोरो मऱ्यो, मेरो छोरी मरी, मेरो श्रीमान, मेरो श्रीमती कसैले भन्नु पर्दैन नेपालीले भन्ने जहाँसम्म हामीलाई लागेको छ। र हामी त्यही रफ्तारमा चाहिँ कुदिराखेका छौँ। अनि मेरो फोन नम्बर चाहिँ तपाईँहरूलाई यता कतै चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोस्, 9842397231, प्रेम विष्ट। प्रेम विष्ट नाम गरेका अरू पनि हुन्छन्, तर धेरैले मलाई चाहिँ स्नेक म्यान भन्नुहुन्छ है, स्नेक किङ भन्नुहुन्छ। तपाईँले जे लेख्दा पनि हुन्छ। मेरो नम्बर चाहिँ सेभ गरिराख्नु होला, तपाईँहरूलाई म जतिखेर पनि हेल्प गर्न सक्छु।
नम्बर फेरि एकचोटि भन्।
98423 97 97 97231। र तपाईँहरूले जस्तै गोमन सर्प कहीँ देख्नुभयो होइन, अथवा तपाईँ अहिले हामी नेपालीहरू चाहिँ हुन त विश्वमा मान्छेहरू चाहिँ सर्पबाट चाहिँ तपाईँको 65% मान्छे चाहिँ विदेशीहरू पनि डराउँछन्, नडराउने होइन, तर उहाँहरू डराउनुहुन्छ, सर्प चिनेर डराउनुहुन्छ। हाम्रो नेपालीहरू चाहिँ सर्पै नचिनी डराउने हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सर्पले टोकेर विष लागेर मर्नुभन्दा पनि सर्प नचिनेर आत्तिएर बढी मर्ने चाहिँ मैले भेटेको छु है। त्यो कारणले गर्दाखेरि सर्पले टोक्न बित्तिकै तपाईँहरू नआत्तिनुहोस्, इजी तरिकाले चाहिँ त्यसलाई चाहिँ तपाईँहरू चाहिँ हस्पिटल जानुहोस्, नजिकको उपचार केन्द्रमा जानुहोस् है। त्यहाँ जानु बित्तिकै यदि भ्यानामा सर्पले टोकेको छ, विष भएको सर्पले टोकेको छ भने तपाईँले तुरन्त उपचार पाउनुहुन्छ। विष नभएको सर्पले टोकेको छ भने तपाईँहरूलाई चाहिँ त्यो पनि अब चाहिँ 10 घन्टा चाहिँ अब्जर्भमा राख्छ।
कोब्रे निस्क्यो।
त्यस्तो हुन्छ। तर तपाईँ सही ठाउँमा चाहिँ पुग्नुहुन्छ। धामी झाँक्री जडीबुटी कहीँ पनि नलाग्नुहोस्। धामी झाँक्री जडीबुटीतिर लाग्नु भनेको आफ्नो मृत्युलाई चाहिँ नजिक्याउनु हो। र मान्छेले सर्प मार्नु भनेको आफ्नो मृत्यु मारेको, मृत्यु मारेर कहिले पनि मर्दैन। हेर्नुहोस् है, मान्छेले सर्प मार्ने भनेको यो हाम्रो मृत्यु, हामीलाई यसले टोक्यो भने हामी मर्छौँ भनेर चाहिँ पहिले सर्प मारेको हो नि त। तर सर्प मारेर मान्छे कहिले बाँचिँदैन, एक दिन हामी मर्नै पर्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म सर्प नमारौँ। सर्प मारेर फाइदा छैन, सर्प मारेर सुनको मेडल लाइँदैन। तर सर्प बचाइयो भने भोलिका दिनमा तपाईँले यो सर्पको विष बेचेर हामीले चाहिँ नेपालमै चाहिँ राम्रो राम्रो चाहिँ उयोहरू चाहिँ पाउन सक्छौँ, अपर्च्युनिटी पाउन सक्छौँ। यसको विष एकदमै महँगो हुन्छ, नेपालमै बजार छ। अबको दिनमा चाहिँ नेपालमै सर्पको विषको बजार छ होइन। त्यसले गर्दाखेरि एउटा सर्प 1100 सर्प तपाईँले एक वर्षमा पाल्नुभयो भने कम्तीमा 1 करोड रुपियाँ हुन्छ। राज्यलाई चाहिँ महँगो राजस्व तिरेर पनि एकदम मजाले चाहिँ। तर सर्पलाई नै तपाईँको चाहिँ यसरी चाहिँ गाई भैँसीलाई जस्तो चाहिँ स्याहार सुसार गरेर बसिराख्नु पर्दैन। सर्पलाई त तपाईँको 15 दिनमा एकपल्ट खान दिने हो होइन। अब एउटा चाहिँ गोमनलाई यत्रो ठुलो गोमन छ, 4.5 फिटको छ भने त्यो गोमनलाई चाहिँ तपाईँको 15 दिनमा 300 ग्रामको मुसो दियो भने जति भइहाल्छ। त्यस्तो हो सधैँभरि। तपाईँ एउटा गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, भैँसी पाट्टा मरिदियो भने के हुन्छ त भन्दाखेरि शोक बढ्छ घरमा होइन। अब अहिले कम्तीमा पनि 80-90 हजार पर्छ। तर एउटा सर्प मऱ्यो भने उसले वार्षिक चाहिँ तपाईँ 2-3 लाख रुपियाँ दिइराखेको हुन्छ होइन। तर पनि एउटा सर्प मऱ्यो भने त्यहाँ कतै भेट्यो भने ल्याएर खोरमा राख्छु नि त भन्ने चाहिँ हिम्मत बढ्छ। त्यस कारणले गर्दाखेरि गाई भैँसी भन्दा पनि धेरै नजिक सर्प। तपाईँको 100 सर्प पाल्यो भने चाहिँ तपाईँको चाहिँ कम्ती एकदम एकदम 30-35 लाख त वार्षिक कमिन्छ कम्तीमा। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले सर्प पालेर पनि नेपालमा केही गर्न सक्छौँ, गर्न सकिन्छ र गर्नुपर्छ। विदेशीले चाहिँ यस्तो सर्प उ गरेर चाहिँ विभिन्न ठाउँबाट चाहिँ आय स्रोत गरिराखेको हुन्छ। हाम्रो नेपालमा चाहिँ नबुझेर नेपाल सरकारले चाहिँ नेपाली जनतालाई चाहिँ नेपाली समाजमा चाहिँ जनचेतनामूलक कार्यक्रम दिन नसकेर जनताको हितमा चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि सर्प मरेको हो। सर्प बचाउनु अब म चाहिँ तपाईँको जनता बचाउ अभियानमा लागेको धेरै वर्ष भयो।
भाइ भाइ पछाडि जाऊ।
नेपाली जनता सर्पले टोकेर मर्नु हुँदैन भनेर कानुन थिएन, सर्प पाल्ने कानुन थिएन, कानुन पनि बनायौँ। म यस्तो सर्प बोकेर धेरैपल्ट काठमाडौँ गएँ, मन्त्रालयको गेट गेटमा गएँ सर्प बोकेर, नेपालमा यस्तो यस्तो छ समस्या। अनि 9 महिने प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली चाहिँ यहाँ इटहरी आउनु भएको थियो होइन, इटहरी खाजाघरमा। त्यहाँ गएर चाहिँ 10 मिनट कुरा गरेँ, नेपालमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, हामीलाई चाहिँ काम गर्न दिनु पर्यो भनेर चाहिँ कुरा भयो। त्यस पछाडि केही उयोहरू बने, अहिले त अब धेरै कामहरू बने। सर्प सम्बन्धी चाहिँ अब पाल्न पाइँदैन थियो, पाल्ने ऊ पनि भयो होइन। त्यसले गर्दा नेपालमै के गर्नुपर्छ भनेर चाहिँ लागि परेका छौँ। अब तपाईँहरूको साथ सहयोग होइन, तपाईँहरूले एकजनाले एउटा सर्प बचाउनु भयो भने तपाईँहरूले चाहिँ 10,000 मान्छे बचाएको जस्तै भन्छ नि, एउटा मौरी मऱ्यो भने 10वटा गाई मारेको पाप लाग्छ भन्ने चाहिँ एउटा भने जस्तो एउटा सर्प माऱ्यो भने 10,000 मान्छे मर्छन्। किनभने एउटा सर्पले 10,000 मान्छे बचाएको छ। किन भन्नुहुन्छ भने यसैको विषबाट चाहिँ तपाईँको एन्टी स्नेक भेनम भनेको सर्पले टोकेपछि मान्छे बचाउने दबाई नै एक नम्बर पहिले त्यो हो। त्यस पछाडि ब्लड क्यान्सर, क्यान्सर, मानसिक रोग, ब्लिडिङ है, ब्लड क्यान्सर, क्यान्सर, मानसिक रोग, ब्लिडिङ र तपाईँको चाहिँ अब यी उयोहरू अपरेसनहरू गर्नुभयो भने चाहिँ जस्तै अब हाम्रा आमा दिदीबहिनीहरूलाई भर्खर कुदेर जानुहुन्छ, टोक्नु भएको छ।
ठिक छ।
अब एउटा जाँदाखेरि त महँगो दबाई अब किमो भनेको चाहिँ तपाईँको क्यान्सरको किमो भनेको सर्पकै विषबाट बन्ने चाहिँ दबाई हो। त्यसले गर्दाखेरि एकदम महँगा दबाईहरू हुन्। अनि यो महँगा दबाईहरू चाहिँ तपाईँको चाहिँ नेपालमै अब केही वर्षमा बन्छन् र सर्पको विषबाट धेरै मान्छेलाई, सर्प प्राकृतिक प्रेमी हो। तपाईँ हामीले बिहानको चिसो हावामा चाहिँ हामी चाहिँ एकछिन मर्निङ वाक गऱ्यौँ भने शान्त हुन्छौँ। किन भन्दाखेरि यसमा जुन कार्बनहरू चाहिँ के अरे उम्लिराखेको हुन्छ, कार्बन अक्साइड होइन, त्यसलाई चाहिँ यो सर्पले चाहिँ क्याच उ गरिदिन्छ, खाइदिन्छ।
एउटा आउँछ एउटा जान्छ, अब काल खोज्न आएको
हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि अब जस्तै अब क्यान्सरमा चाहिँ अब तपाईँको चाहिँ अब यसको धेरै महँगो दबाईहरू बन्छ,
टिभीमा आउँछ, टिभीमा।
युट्युब च्यानल हो नि हो?
नबुझेर हो। नेपाल
अँ,
कुन च्यानलको नाम?
सरकारले चाहिँ अब उसलाई दिनुपर्छ होइन।
अल मिक्स नेपाल
All mix Nepal.
Nepal सरकारले चाहिँ अब एउटा व्यक्ति लाग्नु हुँदैन, सरकार नै लागेर चाहिँ सर्प संरक्षण गर्नुपर्छ।
चलाउँछौ युट्युब? अल मिक्स नेपाल सर्च गरेर हेर न।
सर्प संरक्षण गर्नु मान्छे जनता संरक्षण गर्नु हो। सर्प मार्यो भने, एउटा सर्प मार्यो भने 10,000 मान्छेलाई चाहिँ घाटा छ।
मेरो अनुहार पनि हेर्छु क्या म।
छैन, अब हामीले नै बनाउने हो। नेपालको चाहिँ एन्टी स्नेक भेनम पहिलेको चाहिँ उ गर्ने नै आविष्कारक हामी हो, त्यस्तो छ।
ला छिर्न खोज्दैन।
हजुर।
भयो होला, राखिदिउँ है। ल तपाईँहरूले यसको कुरा धेरै कुरा बुझ्नुभयो होला। सर्प दे भाइ, यहाँ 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 आउने त है। यो अहिले फोन गर्छु म।
सकली हो, सकली।
होइन, घरमा पस्छन्, घर वरिपरि घुम्छन्, नमारिदिनु होला। तपाईँहरूलाई त्यस्तो डर, धेरै डर लाग्यो भने बोलाउनु होला। मेरो नम्बर धेरैसँग छ। हामी यिनलाई रेस्क्यु गरेर चाहिँ हामी यता उता कुनै ठाउँमा लगेर छोडिदिन्छौँ। यिनलाई मार्नु हुँदैन। यो एउटाले गर्दाखेरि 10,000 मान्छे हामी चाहिँ बाँचेका छौँ। हामी 10,000 मान्छेलाई चाहिँ एउटाले चाहिँ यत्रो चाहिँ ऊ दिएको छ होइन। त्यसले गर्दाखेरि यिनको दबाईबाट चाहिँ हामी धेरै मान्छे कहिले काहीँ अब 10वटा दबाई बन्दाखेरि तपाईँको 10,000 सर्पभन्दा मान्छे हामी चाहिँ बचेका हुन्छौँ। त्यसले गर्दाखेरि सर्प मारेर कहिले पनि ठुलो हुँदैन, सर्प मारेर कहिले पनि पुण्य पाइँदैन, पाप लाग्छ। एउटा सर्प मार्यो भने 10,000 मान्छे मारेको पाप लाग्छ। किनभने एउटा सर्पबाट 10वटा दबाई बन्छ, एउटा दबाईले चाहिँ 1000 भन्दा बढी मान्छे बाँचिन्छ नि त। अब यो कमन है, अब तपाईँको घरमा खाइदिन्छन्, बाटोघाटो तिमीले देख्नु भएको छैन, तर यिनले खाइदिन्छन्। तपाईँको मान्छेकै रक्षामा चाहिँ सेवामा चाहिँ घुमिराखेका हुन्छन्, तर मान्छेले नबुझेको कारणले गर्दाखेरि यिनलाई चाहिँ मार्ने गर्छन्। यो मार्नु हुँदैन, मार्यो भने पाप लाग्छ। अब हामीले आज के छ भने सर्प भनेको चाहिँ हामी के रहेछ भनेर हामीले धेरैले बुझ्यौँ। शिवजीको माला हेर्नुहोस्, शिवजीको माला भनेको कारणले आज हामीले तपाईँहरू धेरै चाहिँ यिनलाई चाहिँ यसरी चाहिँ दर्शन गराउने मौका पायौँ। हामी एकदमै भाग्यमानी रहेछौँ र तपाईँहरू दर्शन गर्ने पनि भाग्यमानी हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो भनेको चाहिँ एउटा अपर्च्युनिटी हो। मैले हुन त यही मङ्गलबारीमा यो तपाईँको नागपञ्चमीको दिन चाहिँ यिनलाई मारेर आएको छु, दर्शन गराएको छु, गराएको छु। जसलाई कि नेपालमा चाहिँ अथवा चाहिँ विश्वमै सर्पको पूजा गराउने मान्छे चाहिँ म हो। मान्छेलाई चाहिँ दर्शनमा लगेर
शिवरात्रि महोत्सव
उ गरेको छु, सर्पसँग नजिक बनाएको छु। धेरै मान्छेहरू चाहिँ सर्पसँग नजिकिनु भएको छ। त्यसले गर्दाखेरि सर्प भनेको यस्तो हो, सर्पले चाहिँ मान्छेलाई धेरै माया गर्छ, तर हामीले चाहिँ हामीले चाहिँ यो मार्छौँ,
हामी धन्यवाद दिन चाहन्छौँ र साथै यस शिव महिमाको बारेमा, शिवरात्रिको महिमाको बारेमा प्रस्तुत राखिदिनु हुनको लागि म
मृत्यु मारेर कहिले पनि मान्छे बाँच्दैन, मान्छे नै मर्ने हो। बुझ्नुभयो? हामीले मृत्यु मार्छौँ। मैले सर्पले टोक्यो भने त म मर्छु भनेर पहिले सर्प मार्छौँ मान्छे होइन, सर्पले टोक्यो भने मर्छु भनेर सर्प पहिले मार्छौँ। त्यो मृत्युबाट हामी बच्न खोजेको, तर मृत्युभन्दा कसैले पनि लगेरै छोड्छ।
केही राख्न म श्री योगी अमरनाथजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सर्प मार्नुहुन्न। हाम्रो आमा दिदी बहिनीहरूलाई चाहिँ क्यान्सर भएको उसमा चाहिँ तपाईँको किमोथेरापी बनाउने दबाई भनेको चाहिँ महँगो दबाई भनेको चाहिँ तपाईँको चाहिँ अब हाम्रा आमा दिदी बहिनीहरूलाई स्तनको क्यान्सर, पाठेघरको क्यान्सर हुँदाखेरि अथवा कुनै खेलाडीलाई चाहिँ त्यस्तो हात खुट्टाको क्यान्सर हुँदाखेरि दबाई गर्ने र बचाउने भनेको सर्पको टुङ्गोपनको दबाई हो। तपाईँहरू धेरैलाई यो कुरो चाहिँ जानकारी होस्, धेरैले बुझ्नुहोस्, धेरैले जान्नुहोस्। हामीले चाहिँ अब तपाईँहरूलाई आज यो जस्तै होइन गोरखनाथ मन्दिरमा चाहिँ ल्याएर चाहिँ शिवजीको मालालाई चाहिँ तपाईँहरूलाई दर्शन गरायौँ। हामी अब तपाईँहरू दर्शन गर्ने पनि भाग्यमानी, तपाईँहरूलाई हामीले दर्शन गराइदिन पाउँदाखेरि हामी पनि भाग्यमानी। अब सुन्नुहोस्, हाम्रो युट्युब च्यानल अलमिक्स नेपाल, युट्युब च्यानल अलमिक्स नेपालमा भोलि तपाईँको फोटो सबैजनाको आउँछ, हेर्नु होला। त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट भनेको हाम्रो लागि धेरै उपयोग हुनेछ। नराम्रा कुराहरू पनि हामीले यसरी गरेका छौँ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, यो कुरो भएन भनेर, र त्यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। अनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि तपाईँहरूले चाहिँ एउटा हाम्रो चाहिँ त्यो गरिदिनुहोस् होइन, हाम्रो च्यानललाई माया गरिदिनुहोस्।
अब हामी तपाईँहरूबाट चाहिँ हामी अब बिदा हुन चाहन्छौँ। ल सबैजना यहाँ आउनुभएका जति पनि आउनु भएको छ यहाँ भक्तजनहरू होइन, उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ धन्यवाद भन्न चाहिँ चाहन्छौँ। हाम्रो युट्युब च्यानल अल्भिस नेपालको तर्फबाट पनि तपाईँहरूलाई चाहिँ धन्यवाद। तपाईँहरू सबैले चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्